आज चाहिँ हामी यो ट्याक्सीमा रिजर्भ लिएर आज हामी बुढानीलकण्ठ मन्दिरमा जाँदैछौँ भगवान् विष्णुको दर्शन गर्न। त्यहाँ चाहिँ शक्तिशाली पत्थरको मूर्ति, ढुङ्गाको भनौँ न, मूर्तिमा चाहिँ विराजमान हुनुहुन्छ अरे भगवान् विष्णु। उहाँको दर्शन गर्नलाई हामी आमा छोरा र छोरी भाइ सबै मिलेर बुढानीलकण्ठ मन्दिर लाग्यो। यो चाहिँ तपाईँको बुढानीलकण्ठको गेट हो र यहाँ चाहिँ हामी प्रवेश गऱ्यौँ। यहाँ यसरी बाहिर प्रसादीहरू बेच्दो रहेछ, यसरी यहाँ फुलमालाहरू बेच्दो रहेछ र यो फुलमाला बेच्ने दिदीहरूले बोलाउनु हुँदो रहेछ। मिनी वाटर बोतलमा यसरी पानी राख्नु हुँदो रहेछ। पानीमा हात धुनु पखालेर अनि प्रसादीहरू बोकेर चढाउन जानुहोस् भन्नु हुँदो रहेछ उहाँहरूले। प्रसादमा सबै थोकहरू हुँदो रहेछ, सबै थोक राख्नु भएको हुँदो रहेछ र साथमा दुध पनि दिनुहुँदो रहेछ उहाँलाई। भगवान् नाग देवतालाई चढाउनुहोस् भनेर त्यहाँ नागको पनि रहेछ, छेउमा राख्नुभएको छ। नाग चढाउनु लागि उता पानी बगिरहेको रहेछ। उता भगवान् विष्णुलाई पखालिएको पानी यहाँ बगेर आउँदैछ त्यहाँ नागकोमा। त्यहाँनिर चाहिँ हामी यो सानो एउटा चेप रहेछ, यहाँनिर नाग भगवान् भनेर मूर्ति राखिएको रहेछ। यहाँनिर चाहिँ हामीले पानी हात सरसफाइ गरेर यो चाहिँ उता भगवान् विष्णु लडेर उहाँ पानीमा सुतिरहेको त्यहाँको पानी बगेर आएको। यो चाहिँ यसरी दुध चढाउनु पर्छ नागलाई यहाँनिर। र यहाँ पछाडि हामी अब दुध चढाएर हामी लाग्दैछौँ भगवान् विष्णुको दर्शन गर्न, माथि मन्दिर पूजापाठ गर्न। यहाँ मम्मीलाई, हाम्रो मम्मी सबैभन्दा छिटो अगाडि अगाडि हिँड्नुहुन्छ, फुर्ती हुनुहुन्छ। म चाहिँ यो यहाँनिर प्रसादीको केही रकम दिन छ। यो सबै चिज हुँदो रहेछ। यहाँ सूर्यलाई जल चढाउँदै हुनुहुन्छ, बटुवा हुनुहुन्छ उहाँ, बटुवा त हाम्रो लागि हामी बाउ छोरा हो। हामी मन्दिरको गेट लाग्यौँ, यो प्रवेश सिँढी चढ्दैछौँ र यहाँ माथि सिँढी चढिसकेपछि भगवान् विष्णुको चिम्नी ढुङ्गाको भनौँ न नेपालीमा, र मूर्ति ढुङ्गाको मूर्ति बनाइएको रहेछ। र सानो एउटा पोखरी जस्तोमा मजाले भगवान् सुत्नुभएको हुनुहुँदो रहेछ। र यहाँनिर तपाईँको चाहिँ यहाँ एउटा एक्स्ट्रा कहानी छ, छुट्टै कहानी छ यहाँनिर यो भगवान् विष्णुको। त्यो चाहिँ अब हामीले यहाँ लेखिएको हुन्छ अरे बोर्डमा, तर त्यो बोर्डमा हामीले हेरेनौँ। हामी चाहिँ खास यो पूजा गरेर उहाँ यहाँ हेर्नुहोस्, अब तपाईँ भगवान् विष्णु कसरी विराजमान हुनुहुन्छ त यहाँ मजासँगले चाहिँ तपाईँको यसरी पोखरीमा चाहिँ तपाईँको यो चाहिँ भगवान् विष्णुको मूर्ति हो। यसरी सुतिरहनु भएको छ र बिहानै आरती गरेर पूजापाठ गर्नुहुँदछ, त्यस पछाडि मात्रै ढोका खोल्नुहुँदछ हामीलाई पूजापाठ गर्नको लागि। र यसरी चाहिने चाहिँ तपाईँको यो वरिपरि साइडमा पूजापाठ गरिसकेपछि हामी यहाँबाट पशुपतिनाथ मन्दिर जाँदैछौँ। र यसरी लाइनमा बसेर जानु पर्दो रहेछ। अब लाइन लागेर अहिले लाइन छोटो रहेछ, हामी छिटो आएछौँ, नभए यो लाइन धेरै लामो हुन्छ अरे। आज फेरि तपाईँको यहाँ चाहिँ पुजारी बाबाहरूले चाहिँ उहाँहरूलाई पुरा एकदम सरसफाइमा ध्यान दिइराख्नु भएको छ। उहाँलाई एकदम यही पानी चाहिँ बगेर अघि त्यहाँ तल त्यो नाग ठाउँमा पुग्दो रहेछ, यहाँको पानी बगेर। त्यो पानी हामीले दर्शन गरेर अनि अब यहाँ तपाईँको चाहिँ यसरी लाइन लागेर भगवान् विष्णु, यो भगवान् विष्णु चाहिँ तपाईँको यहाँनिर पहिले चाहिँ एउटा कहानी छ। त्यो कहानी चाहिँ तपाईँलाई अर्को भिडियोमा, नेक्स्ट भिडियोमा पुरै बनाउँदाखेरि सुनाउँछु। यसरी हामी पूजापाठ गरेर निक्लिने यो चाहिँ यहाँ हामीलाई स्वयंसेवक प्रहरी पनि हुनुहुँदो रहेछ। र यहाँ यसरी तपाईँको भिडियो खिच्ने भित्र नदिएर बाहिरबाट दिँदो रहेछ। भित्र चाहिँ भिड हुन्छ, मान्छे सबै फोटो खिच्छ, भिडियो गर्छ, लान्छ र भिड हुँदो रहेछ, आउने जाने बाटै ब्लक हुन्छ भनेर चाहिँ त्यहाँ भित्र नदिँदो रहेछ। अनि बाहिरबाट खिच्नुहोस् भनेर प्रहरीहरूले हामीलाई दिनुहुँदो रहेछ। उहाँ चाहिँ यसरी पूर्वतिर सिरानी फर्काएर विराजमान हुनुहुन्छ भगवान् विष्णु। उहाँको दर्शन गरेर हामी चाहिँ फर्केर निक्लिसकेका हौँ। र अब हामी आज यो दर्शन सकेपछि पशुपतिनाथ जाँदैछौँ। यहाँ चाहिँ राधा मन्दिरमा चाहिँ हामी मम्मीलाई यहाँ परिक्रमा गराउँदैछौँ मन्दिरको राउन्ड। र 3 राउन्ड लगाए पछाडि यहाँ हामी पूजा गरेर हामी यहाँबाट चाहिँ तपाईँको परेवालाई चारो दिन जान्छौँ। परेवालाई शान्तिको यो के सन्देश ल्याउने पन्छी पनि भन्दो रहेछ नि त परेवालाई। त्यही भएर अब यहाँ हामी पुजारी बाको टिका लगाएर पुजारी बासँग आशीर्वाद लिएर चाहिने चाहिँ यहाँबाट निक्लेर अब हामी पुजारी बाको दर्शन र उहाँको आशीर्वाद लिएर हामी यहाँबाट फर्किएर अब हामी जाँदैछौँ पशुपतिनाथ मन्दिरमा। र पशुपतिनाथ मन्दिरमा पनि तपाईँले यसरी नै भिडियो हेर्नु पाउनुहुनेछ। र मेरो यो भिडियो हेरिसकेर नेक्स्ट भिडियो अब आउनुहोस्। र अब यहाँ तपाईँको अब हामी यहाँ पछाडि त्यसलाई परेवालाई चारो चाहिँ दिने कार्यक्रम हुन्छ हाम्रो यहाँ। यसरी लाइनमा साथी ढिलो आउनेहरू लाग्दै हुन्छ, हामी चाहिँ सकेर फर्केको हो। अब यहाँ सबै लाइन हुनुहुन्छ, हामी अलिकति अगाडि छिटो आयौँ, हामीले सक्यौँ। अब यहाँ परेवालाई यसरी चारो छर्ने, धर्म कमाउनु गएको मान्छे, त्यही भएर अलिअलि यसो चाहिँ यहाँ बेच्दो रहेछ, त्यहीँबाट किनेर परेवा पन्छीहरूलाई चाहिँ केही दाना पानीहरू मम्मी छोरी या छोरा भाइ कान्छा भएर यहाँनिर परेवालाई पनि दाना पानी चाहिँ दिँदै हुनुहुन्छ। र अब यो दाना पानी यहाँ दिइसकेपछि हाम्रो प्रस्थान आजको भनेको तपाईँको पशुपतिनाथको दर्शन सकिसकेपछि हामी बौद्ध जान्छौँ। र बौद्धको पनि दर्शन सकिएर भ्याएपछि हामी स्वयम्भूनाथ जानेछौँ। र यहाँनिर पसलमा आन्टीहरूले चिया खाएर जानुहोस् भन्दै हुनुहुन्छ, तर अब हामीले चियाहरू बिहानै खायौँ भनेर हामी त्यहाँबाट निक्ल्यौँ। अब पूजापाठ गरिसकेपछि मात्रै खाने भनेर। यसरी यहाँनिर तपाईँको यो चाहिँ बुढनिल्कठ है, काठमाडौँको भगवान् विष्णु चाहिँ विराजमान भनेको नि सबैले चकित अचम्म लाग्दो पत्थरको मूर्ति बनिएको छ भनेको नि ढुङ्गाको। साँच्चै नै अचम्म लाग्दै रहेछ कि मजाले पल्टी सुत्नु भएको है। त्यो एउटा एक्स्ट्रा कहानी छ अरे, त्यो अब छुट्टै कहानी छ, त्यसको हिस्टोरी चाहिँ ब्याकग्राउन्डमा पछाडि अर्को भिडियोमा तपाईँहरूलाई त्यसको विषयमा भनिन्छ। ल अब हामी चाहिँ सनननन लाग्यौँ है पशुपतितिर। आज दिनभरिको यात्रा छ। लास्टमा हामी नारायणहिटी पनि जानेछौँ। एउटै गाडीमा कोचा कोच छौँ हामीहरू, मम्मीलाई अगाडि राखेर। ल यति भन्दा नेक्स्ट भिडियो हेर्न नभुल्नु होला, लाइक कमेन्ट पनि।